मोरङ र सप्तरी सहित पूर्वका विभिन्न ठाउँमा ठूलो वर्षा। सुदूरपश्चिम र कर्णाली प्रदेशका अरू ठाउँमा निरन्तर झरी। भोलिदेखि मौसममा सुधार हुने आकलन। निरन्तरको वर्षापछि लेदो र ढुङ्गा खस्ता बीपी राजमार्गको काभ्रे सडकखण्ड अवरुद्ध। अरनीको राजमार्गको भक्तपुर र काभ्रे सिमाना साँगा सडकखण्ड हिलामे हुँदा एकतर्फी सञ्चालन। अतिक्रमित जग्गा र मापदण्ड विपरीतका संरचना खाली गर्न काठमाडौँ महानगरपालिकाले दियो 7 दिनको अल्टिमेटम। जग्गा खाली नगरे कारबाही गर्ने महानगरको चेतावनी। चीनद्वारा महत्वाकांक्षी नयाँ अन्तरिक्ष अभियान सेन्जो 21 प्रक्षेपण गर्ने तयारी। 4 मानिस र 4 मुसा पठाउने, अन्तरिक्ष प्रतिस्पर्धामा नयाँ उचाइमा पुर्याउने विश्वास। र अस्ट्रेलिया विरुद्ध कीर्तिमानी जित निकाल्दै भारत आईसीसी महिला विश्वकपको फाइनलमा। जेमिमा रोड्रिगेजको अभिजित शतक, फाइनलमा दक्षिण अफ्रिकाको सामना गर्ने। समाचार अब विस्तारमा। मोरङ र सप्तरी सहित पूर्वका विभिन्न ठाउँमा ठूलो वर्षा भएको छ। पछिल्लो 24 घण्टामा मोरङमा 191 मिलिलिटर र सप्तरीमा 130 मिलिलिटर पानी परेको छ। झापा र उदयपुरमा पनि ठूलो पानी परेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका अरू ठाउँमा निरन्तर झरी परिरहेको छ। उच्च पहाडी र हिमाली भेगमा हिमपात भएको छ। आज कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँहरूमा तथा लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिमपातको सम्भावना छ। आज हिजोको तुलनामा ठूलो पानी पर्ने र भोलिदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथमा अरब सागरमा विकसित प्रणालीको असरमा बङ्गालको खाडीमा विकसित चक्रावत मोन्थाको प्रभाव समेत मिसिएकाले लगातार वर्षा भइरहेको मौसमविदले बताएका छन्। मध्य प्रदेशमा निरन्तर परेको वर्षाले धानबालीमा ठूलो क्षति पुगेको छ। केही दिन यता भएको अविरल वर्षा बिहिबार पनि जारी रहेपछि धान काट्न तयार भएका किसानहरू चिन्तित भएका छन्। वर्षाको कारण खेतभरि पाकेको धान काट्न नपाएपछि किसान चिन्तित बनेका हुन्। काटिसकेको धान पनि पानीले भिजाएपछि धेरै ठाउँमा बिग्रने अवस्था आएको छ। मौसम पूर्व अनुमान महाशाखाले विभिन्न प्रदेशसँगै मधेसमा पनि निरन्तर वर्षा हुने बुलेटिन जारी गर्दै धेरैजसो नदीहरूको बहाव बढ्ने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। पर्सि शनिबारदेखि भने जोखिम घट्दै जाने महाशाखाले जनाएको छ। यसरी बेमौसमी वर्षाले निम्त्याएको जोखिम मध्य प्रदेशका किसानहरूमा बढी नै पर्न गएको छ, जसका कारण धान बाली भित्र्याउने अन्तिम चरणमा निरन्तर पानी परेपछि खेतमै धान कुहिन थालेको छ, जसका कारण यस वर्ष पनि ठूलो नोक्सानी बेहोर्नु पर्नेतर्फ बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीका किसानहरूको चिन्ता बढ्दै गएको छ। वर्षभरको मेहनतले फलाएको धान भित्र्याउने बेलामा परिरहेको असामयिक वर्षाले उनीहरूका खेतमा पानी भरिँदा बाली क्षति भएको हो। धेरै किसानका अनुसार धान काटेर बिसाउने तयारीमै हुँदा हावाहुरीसहित वर्षा परेकाले खेतमा डुबेर धान कुहिन थालेको छ।
पानी पड़ला से हमनी के बहुत क्षति हो रहल बा। सरकार पहले हमनी के जानकारी ना दे के पहले आगाह ना क के हमनी पहले धान ना कटनी सब। छठ पर्व रहे, छठ पर्व के जरिया हमनी के धान ना काटे सकनी सब। पानी पड़े तो हमनी के तो बहुत ज़्यादा क्षति हो जाए किसान के। तो ई तो सरकार के कुछ न कुछ तो व्यवहारे के पड़ी, ये हमनी के अनुरोध बा। सरकार के तो गलती बा कि पहले से जानकारी ना देलक हमनी के। हमनी के जानकारी देले रही तो पहले हमनी अपन बाली समेट लेतीन सब, धान बाली हम अपन काट के धो लेतीन हमनी। और वह बात बा, ई सरकार तक मने न्यूज पहुंचा देवे के प्रयास करल जाओ।
मौसम पूर्व अनुमान महाशाखाले विगत केही दिनदेखि पश्चिमी वायुको प्रभावले मधेसका जिल्लामा असामयिक वर्षा हुने चेतावनी दिएको भए पनि मध्य प्रदेशको गाउँ स्तरमा रहेका किसानहरूसम्म सूचना समयमै नपुगेको देखिन्छ। स्थानीय तह र कृषि कार्यालयहरूले समेत किसानलाई मौसम सम्बन्धी सूचना तत्काल वितरण गर्ने प्रणाली प्रभावकारी बनाउन नसकेका कारणले किसानहरूले कडा मेहनत गरेर उब्जाएको धान भित्र्याउने समयमा खेतमा धान कुहिन थालेको छ। खेतीमाथि आधारित भएर जीविकोपार्जन गर्ने किसानहरू परिवार धान्न मुस्किल पर्ला कि भन्ने त्रासमै पुगिसकेका छन्। स्थानीय निकायका कार्यालयहरूले गरेको चरम लापरवाहीले बाली नष्ट भएको उनीहरूको तर्क छ।
अभी पानी पड़ता जौना लेल इ धान खेत में पा गेल बा, काटे में समस्या भी पानी पड़ जाता, सोहर भी गिर जाई तो सोहर भी सकता, धान भी खेत में बा अभी अब के फूटता वो भी धान गिर जाई तो क्षति हो जाई, इतना लगाई लगल बड़ी सब जियान हो जाई।
कितना जगह भी गिर गेल बाके?
बहुत जगह भी गिर भी गेल बा। हम अभी भी आ रहल बारी अपना गांव से तो देखती धान बहुत गिर गेल बा। वो धान सड़ जाई, वो धान ना होई।
पश्चिमी वायुको प्रभावका कारण पूर्वी क्षेत्रमा वर्षा भइरहेको र अझ केही दिनसम्म मौसम आंशिक बदलिरहन सक्ने जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। धान बालीमा भएको क्षति र उत्पादन घटे मधेसका हजारौं किसानलाई यस वर्ष पनि थप आर्थिक सङ्कट निम्तन सक्ने खतरा सिर्जना भएको छ। मधेस प्रदेशबाट श्रीकान्त गुप्ताको रिपोर्ट। निरन्तरको वर्षापछि बीपी राजमार्गको काभ्रे सडकखण्ड अवरुद्ध भएको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 6 चौकी डाँडा, रोसी गाउँपालिका 7 400 बेसी, रोसी गाउँपालिका 11 डाला बेसी, रोसी गाउँपालिका 9 बिरुवा डाँडा, कोक्सीकुना बिरुवा डाँडा र नार्की क्षेत्रमा माथिबाट लेदो र ढुङ्गा खस्दा बाटो दुवैतर्फ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका छन्। सडकको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध गरिएको उनले बताएका छन्। यस्तै अविरल वर्षाका कारण अरनीको राजमार्ग अन्तर्गत भक्तपुर र काभ्रे सिमाना साँगा सडक खण्ड हिलाम्मे हुँदा सडक एकतर्फी मात्रै सञ्चालन भएको छ। साँगामा ग्यास बोक्ने बुलेट गाडी हिलोमा पसेपछि यातायात एकतर्फी मात्रै सञ्चालन गर्नु परेको जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुरकी प्रमुख ट्राफिक प्रहरी निरीक्षक झरना सुनारले जानकारी दिएकी छन्। भक्तपुर हुँदै काभ्रे जाने सवारी साधनलाई जगातीबाट च्यामहाङसिङ हुँदै नालाको बाटोबाट सडक डाइभर्ट गरिएको छ। हिलोमा फसेको ग्यास बुलेट बोक्ने गाडी हटाउन क्रेन आवश्यक भएकाले क्रेन मगाइसकिएको र सडक दुईतर्फी खोल्ने प्रयास भइरहेको उनको भनाइ छ। हिजो बिहिबार बिहान पनि साँगा सडक खण्डमा ग्यास बुलेट बोक्ने गाडी हिलोमा फसेपछि भक्तपुरबाट काभ्रे जाने सवारी साधन नालाबाट डाइभर्ट गरिएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि जारी रहनेछ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा दिउँसो 1 बजेबाट बैठक सुरु हुनेछ। गत असोज 28 गतेदेखि सुरु भएको बैठकमा भदौ 23 र 24 गतेका जेनजी आन्दोलन, अन्तरिम सरकारको गठन र प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक परिस्थिति तथा त्यसमा काङ्ग्रेसको भूमिका विषयमा बैठक केन्द्रित रहेको जनाइएको छ। जारी केन्द्रीय समितिको आजको बैठकमा धारणा राख्ने केन्द्रीय सदस्यले निर्वाचनपछि मात्रै महाधिवेशन गर्नु उपयुक्त हुने धारणा राखेको पार्टी प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। हिजोको बैठकमा केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मा, कृष्णचन्द्र नेपाली पोखरेल, बहादुर सिंह लामा तामाङ र रमा कोइराला, टेकप्रसाद गुरुङ, राजेन्द्र कुमार केसी, रङ्गमती साई, मदन कृष्ण श्रेष्ठ, सीताकुमारी राणा, विद्यादेवी तिमल सिन्हा, शान्ति परियार विक, लक्ष्मी खतिवडा, आमन्त्रित केन्द्रीय सदस्य पुष्पराज पराजुली, आमन्त्रित प्रदेश सभापति इन्द्रबहादुर बानिया बागमती र अमरसिंह पुन लुम्बिनीले आफ्नो धारणा व्यक्त गरेका थिए। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले 7 दिनभित्र अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना हटाउन निर्देशन दिएका छन्। महानगरपालिका र उपत्यका विकास प्राधिकरणको गत असोज 2 गते बसेको संयुक्त बैठकको निर्णय अनुसार आज सार्वजनिक सूचना जारी गरी अतिक्रमित क्षेत्र खाली गराउन निर्देशन दिइएको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र र सिमाना जोडिएका काठमाडौँ जिल्लाभित्रका सार्वजनिक स्थानका अतिक्रमित तथा मापदण्ड विपरीतका संरचना नहटाए कारबाही गर्ने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका खोला किनारमा अतिक्रमण गरेर बसाइएका बस्ती खाली गराउने प्रयास गर्दै आएको छ। कतिपय स्थानमा सफल भए पनि बागमती नदी किनारको सुकुम्बासी बस्ती लगायतका संरचना भने हटाउन सकेको छैन। आज बिहान चितवनमा भएको बस दुर्घटनामा 33 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा इँटा लोड गरेर पार्किङ गरिराखेको ना 6 ख 813 नम्बरको ट्रकमा गौरबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 0300 ख 0123 नम्बरको डल्फिन यात्रुवाहक बस ठोकिएको हो। त्यसपछि सोही बसमा जनकपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 0300 ख 390 नम्बरको रुद्राक्ष यात्रुवाहक बस समेत ठोकिएको सशस्त्र प्रहरी बल आँपटारी चितवनले जनाएको छ। बस दुर्घटनापछि सडकमा पल्टिए लगतै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण आँपटारी चितवनबाट गएको सुरक्षा फौजले घाइतेहरूको उद्धार गरी चितवनका विभिन्न अस्पताल पुर्याएको छ। घाइतेहरूमध्ये चितवन मेडिकल कलेजमा 15 जना, नेसनल सिटी अस्पतालमा 13 जना र भरतपुर अस्पतालमा 5 जनाको उपचार भइरहेको छ। क्रेनको सहायताले दुर्घटना भएको सवारी साधन हटाएर आज बिहान 2:55 बजेबाट सडक एकतर्फी सञ्चालन गराइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भदौ 23 गतेको घटनाको अनुसन्धान नगरी 24 गतेको घटनाको मात्रै अनुसन्धान गर्नु न्यायसङ्गत नहुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जेनजी आन्दोलनका क्रममा भदौ 24 गतेको घटनामा संलग्नहरूलाई मात्र छानबिन गरी कारवाही गर्दा जनआन्दोलन र न्यायका आधारभूत सिद्धान्त विपरीत हुने भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। साथै उनले 24 गतेको घटनाका दोषीलाई मात्रै कारवाही गर्दा क्रिया र प्रतिक्रियाको अन्तर्सम्बन्धबारे स्थापित प्राकृतिक नियम विपरीत हुने पनि बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कसैको दबाव र प्रभाव परेर मन्त्री परिषद हेरफेर नहुने स्पष्ट जानकारी सन्देश दिएकी छन्। गृहमन्त्री फेर्न काठमाडौँ महानगरका मेयर बालेन शाहले दबाव बढाएको चर्चाका बीच प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति जारी गरेपछि सरकार र बालेन बीचको टसल छताछुल्ल भएको हो। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न बढेको दबाव र कानुनभन्दा बाहिर गएर कुनै काम नगर्ने सरकारको अडानका बीच तोकिएकै समयमा निर्वाचन गराउनेमा सरकार दृढ देखिँदै आएको छ।
जेनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकार र जेनजीले रुचाएका पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच टसल बढ्न थालेको छ। शाहले मन्त्री नियुक्ति र हेरफेरमा दबाब दिएको चर्चा र प्रधानमन्त्रीको सचिवालयको खण्डनले सुशीला र बालेन बीचको टसल सतहमा आएको हो। बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न गृहमन्त्री ओम प्रकाश अर्याललाई दबाब दिँदै आएका थिए। तर मन्त्री अर्यालले आफू कानूनभन्दा बाहिर गएर कुनै काम गर्न नसक्ने अडान लिएपछि मेयर शाह र मन्त्री अर्यालबीच फाटो आयो। यही कारण बालेनले गृहमन्त्री फेर्न सरकारमाथि दबाब बढाएका थिए। मध्यरातमा अर्याललाई भेटेरै बालेनले राजीनामा दिन दबाब दिएका थिए। तर कानूनमा दक्ष र हठी स्वभावकी प्रधानमन्त्री सुशीला कार्कीले बालेन मार्फत आएका यस्ता प्रस्तावहरूलाई सोझै लत्याउने गरेकी थिइन्। बिहिबार उनले सचिवालय मार्फत विज्ञप्ति नै निकालेर सरकार कसैको दबाब र प्रभावमा नपर्ने तथा कुनै मन्त्री हटाउने तयारी नभएको सन्देश दिएकी छिन्। प्रधानमन्त्रीको स्वकीय सचिवालयले कसैको दबाब वा प्रभावमा गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउने निर्णय हुन नसक्ने स्पष्ट पारेको हो। जेनजी आन्दोलनबाट व्यक्त जनादेश अनुरूप वर्तमान सरकार गठन भएको भन्दै प्रधानमन्त्रीको सचिवालयले अहिलेको असामान्य परिस्थितिमा राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न आएका गृहमन्त्री अर्याल आगामी निर्वाचन सम्पन्न गर्नका लागि वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा संगठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिरहेको विज्ञप्तिमा उल्लेख छ। त्यसो त गृहमन्त्री अर्याल आफै पनि कानूनका जानकार हुन्। उनले स्टन्टबाजी गर्ने भन्दा पनि कानूनको अधीनमा रहेर कार्य सम्पादन गर्ने बताउँदै आएका छन्। वर्तमान सरकारमा पूर्व प्रधान न्यायाधीश तथा कानूनी राज निर्माणमा कुनै सम्झौता गरेको इतिहास नभएकी सुशीला कार्की उस्तै छवि बनाएका अनिल कुमार सिन्हा पनि सहभागी छन्। कार्की, सिन्हा र अर्यालका कारण पनि वर्तमान सरकारले कानूनभन्दा बाहिर गएर कुनै काम नगर्ने विश्वास जनता माझ रहेको छ। विशेष परिस्थितिमा गठन भएको सरकार भएकोले कार्कीले आफ्नो सम्पूर्ण ध्यान सुशासन र निर्वाचनमा लगाउन आवश्यक छ। त्यसो त जेनजी प्रतिनिधि र राजनीतिक दललाई एकै ठाउँमा राखेर बुधबार प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने सन्देश दिइसकेकी छिन्। केही थन्किएका फाइलहरू खुलेको र यो क्रम आगामी दिनमा घनीभूत रूपमा अघि बढ्ने उनको सन्देश थियो। जेनजी आन्दोलनका जायज माग पूरा गर्न कुनै कसर बाँकी नराख्ने र आन्दोलनको गलत फाइदा लिन खोज्नेलाई ठेकान लगाउने चेतावनी प्रधानमन्त्री कार्कीले दिँदै आएकी छिन्। चौतर्फी दबाव र षड्यन्त्रका बावजुद निर्वाचन र सरकारले देखाएको तदारुकताले दलहरूमाथि दबाव बढेको छ। फलतः निर्वाचनको वातावरण नबनेको भन्दै गुनासो पोखिरहेका दलहरू आन्तरिक तयारीमा जुट्न थालेका छन्। राजनीतिक दल, सरकार र निर्वाचन आयोग मात्र नभएर आम नागरिक पनि तोकिएको मितिमा निर्वाचन गराएर देशलाई जारी अन्यलताबाट निकास दिन आ आफ्नो ठाउँबाट योगदान दिन आवश्यक छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मोरङ र सप्तरी सहित पूर्वका विभिन्न ठाउँमा ठूलो वर्षा। सुदूरपश्चिम र कर्णाली प्रदेशका अरू ठाउँमा निरन्तर झरी। भोलिदेखि मौसममा सुधार हुने आकलन। निरन्तरको वर्षापछि लेदो र ढुङ्गा खस्ता बीपी राजमार्गको काभ्रे सडकखण्ड अवरुद्ध। अरनीको राजमार्गको भक्तपुर र काभ्रे सिमाना साँगा सडकखण्ड हिलामे हुँदा एकतर्फी सञ्चालन। अतिक्रमित जग्गा र मापदण्ड विपरीतका संरचना खाली गर्न काठमाडौँ महानगरपालिकाले दियो 7 दिनको अल्टिमेटम। जग्गा खाली नगरे कारबाही गर्ने महानगरको चेतावनी। चीनद्वारा महत्वाकांक्षी नयाँ अन्तरिक्ष अभियान सेन्जो 21 प्रक्षेपण गर्ने तयारी। 4 मानिस र 4 मुसा पठाउने, अन्तरिक्ष प्रतिस्पर्धामा नयाँ उचाइमा पुर्याउने विश्वास। र अस्ट्रेलिया विरुद्ध कीर्तिमानी जित निकाल्दै भारत आइसिसी महिला विश्वकपको फाइनलमा। जेमिमा रोड्रिगेजको अभिजित शतक, फाइनलमा दक्षिण अफ्रिकाको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।